नमस्कार, CIN संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। यति बेला हामी गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले सङ्घीय सरकार विरुद्ध आन्दोलन गर्ने अथवा बजेट कटौती भएको विषयमा असन्तुष्टि जनाइसके पछाडि खास के रहेछ त त्यो बुझ्नको लागि स्टुडियोमा छौँ। हामीसँग हुनुहुन्छ डोटीको जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझा। उहाँ चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यव्यवस्था परामर्श समितिका सदस्य पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ CIN।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छ।
अरू बेलामा अरू सिलसिलामा आउनुहुन्थ्यो होला काठमाडौँ, यसपालि चाहिँ सङ्घीय सरकार विरुद्ध तिमीहरूले बजेट कटाएर ठिक गरेनौ भन्नको लागि आउनुभयो।
त्यही भनौँ, अब हामी चाहिँ एउटा अर्कै कार्यक्रममा आएका हौँ। आउनु त चाहिँ होइन, यो अर्कै कार्यक्रमको लागि हामी आएको अवस्था हो। तर हामी जम्मा भएको बेला र हाम्रो सङ्घीय सरकारको अर्थमन्त्री र प्रधानमन्त्रीज्यूले चाहिँ यो महिनाको 15 गते जो हाम्रो चाहिने कटौती भएको बजेट थियो वित्तीय सामान्यकरणको, हाम्रो तेस्रो चौमासिकमा 40% काटियो, चौथो चौमासिकमा चाहिँ 26% बजेट काटिएको थियो र उहाँहरूले चाहिँ यो महिनाको 15 गतेसम्म हामी दिन्छौँ भन्ने खालको कुराहरू गर्नुभएको थियो। त्यसै प्रसङ्गमा चाहिँ हामी आज अर्कै कार्यक्रमको सिलसिलामा आएका थियौँ। त्यो भइसकेपछि अनि हामी चाहिँ अब सिंहदरबारको अर्थ मन्त्रालयमा गएर हामीले आज एक किसिमको अनौपचारिक धरना दिने काम पनि गऱ्यौँ।
अब यो धरना दिइसके पछाडि, आन्दोलन गरिसके पछाडि तपाईँहरूलाई कटौती भएको बजेट आउँछ भन्ने कुराको हो त्यो अपेक्षा छ, विश्वास छ?
हामी अब प्रधानमन्त्री र अर्थमन्त्रीज्यूले चाहिँ हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घको अब अध्यक्षज्यू लगायतको प्रतिनिधिको सामनेमा उहाँहरूले बोलेको हुनाले हामीले त्यसको विश्वास गरेका थियौँ यो महिनाको 15 गते 16 गतेसम्म आउला भन्ने। त त्यो टाइम अफ भइसकेको हुनाले चाहिँ हामी अब उहाँहरूप्रति अविश्वासी भएर नै आज हामी अर्थ मन्त्रालयको ढोका चार्न बाध्य भएका हौँ।
के छ त अब उहाँहरूले यति आन्दोलन गरिसके पछाडि चाहिँ तपाईँहरूको खातामा खुत्रुक्क रकम हालिदिनु होला त?
उहाँहरूले हाल्नुपर्ने हो। यो सङ्घीयता टिकाउनुको लागि, स्थानीय सरकारलाई बलियो बनाउनुको निमित्त, जनताहरूको चाहिँ विकासमा पहुँच पुर्याउनुको निमित्त वास्तवमा स्थानीय तहलाई दिइएको यो त उहाँहरूले धोका दिने काम गर्नुभयो नि त। वित्तीय समानीकरण भनेको त नदी नहुने पैसा हो। राजस्वको पैसा त 2-2.5 करोड रुपियाँ सालबसाली कमाउने कुरामा त हामीले स्वाभाविक रूपमा लिएका थियौँ भने वित्तीय समानीकरणको त ग्यारेन्टी रूपमा आउने पैसा हो। त्यो अघिल्लो पटक पनि त्यो काटिएको थियो र उहाँहरूले पछि फिर्ता गर्नुभएको थियो। यसपटक पनि चाहिँ त्यो फिर्ता गर्नुपर्छ भनेर हाम्रो दबाबमूलक कार्यक्रम थियो आज र हामी अब अहिले पनि विश्वासमा छौँ।
तपाईँ यो दोस्रो कार्यकालको रूपमा जोरायलको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, स्थानीय सरकार सम्हालिरहनु भएको छ। सङ्घीय सरकारले चाहिँ किन यसरी कैँची लगाउँदो रहेछ स्थानीय सरकारहरूको बजेटमा?
अब यो यस्तो छ कि अब सङ्घीय सरकार भनौँ या तपाईँहरू मिडियाकर्मी भनौँ या संविधानलाई नै भनौँ, अब हामीलाई के भनिएको छ भन्दाखेरि गाउँ गाउँमा सिंहदरबार दिइएको छ भन्ने खालको भनिएको छ र जनतालाई पनि ए तिम्रो गाउँमा त सिंहदरबार आइसकेको छ, तिमीहरूको चाहिने सबै घाँस बाँस कपास सिँचाइ सडक शिक्षा स्वास्थ्य सबै स्थानीय तहमा छ नि, यहाँ के छ र, हामीले बजेट पठाइदिएका छौँ भनेर एकातिर भनिरहेको छ भने अर्कोतिर चाहिँ सालपसाली बजेट कटौती गरेर चाहिँ जनतालाई धोका दिने काम गरिरहेको अवस्था छ।
हो यो चाहिँ किन हुँदो रहेछ? सिंहदरबारबाट यस्तो किन गरिँदो रहेछ?
अब किन हुने रहेछ भन्दाखेरि यो चाहिँ नि यो व्यवस्थाप्रतिको वितृष्णा फैलाउनुको प्रयास हो जस्तो मलाई लाग्छ। यो कुरा मैले मिडियाबाट भन्न त मिल्दैन, तर उहाँहरूको व्यवहार अनुसारले चाहिँ यदि स्थानीय तहको उहाँहरूले के कुराको पनि अब्जर्भेसन या यो कुराको चाहिँ मनन गर्नु पऱ्यो भने जति बेला देशमा कोभिड आएको थियो, कोभिडको बेलामा स्थानीय सरकार यदि खम्बा जस्तै चट्टान जस्तै नबिदिएको भए आज देशमा भयावह अवस्था हुन्थ्यो होला, होइन?
हो, ठिक छ।
तपाईँ त्यही भएर मैले के भन्छु भन्दाखेरि चाहिँ नि अझै पनि स्थानीय सरकारप्रतिको केन्द्रीय सरकारले हेर्ने व्यवहार अलिकति चाहिँ नि फरक छ।
जस्तो तपाईँले भन्नुभयो नि,
उहाँहरूले हामीलाई हेपेर चेपेर व्यवहार गर्नुभएको छ। उहाँहरूले सशर्त बजेट चाहिने तमाम सशर्त 50,000 1 लाखका बजेटहरू दिइराख्नु भएको छ भने वित्तीय समानीकरणको बजेट जो चाहिँ डल्लो बजेट हुन्छ, जसले हामीले सिँचाइ स्वास्थ्य खानेपानी रोजगार सिर्जनाका कुराहरू, युवा बेरोजगारका कुराहरू, अन्य कुराहरूमा चाहिँ नि त्यहाँ बजेट दिएर काम गर्नु सक्ने अवस्था हुन्थ्यो, त्यसलाई चाहिँ उहाँहरूले घटाउने कामहरू गरिराख्नु भएको छ। त्यो किसिमको बेमानी हो जस्तो मलाई हामीलाई लाग्छ।
अब तपाईँले भन्नुभयो कि सङ्घीय सरकारमा बसेका कतिपय मान्छेहरूले सङ्घीयताप्रति नै वितृष्णा जगाउने गरी जनताको बीचमा चाहिँ सङ्घीयतालाई बदनाम गर्ने गरी व्यवहार गरिराखेको छ पालिकाहरूलाई भनेर तपाईँले भन्नुभयो। खासमा के प्रधानमन्त्रीले त्यसो गर्नुभयो?
अब यो प्रधानमन्त्री लगायत सबैलाई पनि भन्नुपर्छ, यो एकजनालाई दोष दिएर होइन कि यो सङ्घीय सरकारको हालीमुहाली त प्रधानमन्त्री नै मान्नुपर्छ, अर्थमन्त्रीलाई मान्नुपर्छ, अब प्लानिङ कमिसनलाई मान्नुपर्छ, वित्त आयोगलाई मान्नुपर्छ। वित्त आयोगको सिफारिस पनि सरकारले मान्नु पर्यो। वित्त आयोगले पनि अब स्थानीय तहलाई बजेट बढाउनुपर्छ भन्ने खालको सिफारिस सालपसाली चाहिँ गरिरहेको छ भन्ने किसिमको कुराहरू उहाँहरूले हामीसँग गर्नुहुन्छ। त्यो सिफारिसलाई मान्नु पर्यो, संविधानलाई मान्नु पर्यो। संविधानमा त खानेपानी, सिँचाइ, स्वास्थ्य, रोजगारका कुराहरू होइन, यी कुराहरू त ग्यारेन्टी गरिरहेको छ होइन, मौलिक हकको रूपमा लिइएको छ। ती कुराहरूलाई कार्यान्वयन गर्ने भनेको त स्थानीय सरकारले नै हो। त्यही भएर चाहिँ यी कुराहरूमा उहाँहरूले चाहिँ इमान्दारीपूर्वक चाहिँ काम गरेर सङ्घीय सरकार भनेको अर्थमन्त्री, प्रधानमन्त्री उहाँहरूले बोल्या वचन त गर्नु पऱ्यो नि होइन।
यदि उहाँहरूले चाहिँ बोलेको वचन पुरा गर्नु भएन, वचनको मात्रै कुरा होइन नि, संविधान प्रदत्त अधिकारको कुरा हो, त्यो यदि पुरा भएन भने पालिकाहरूले के गर्छन्?
अब हो, हामी आन्दोलनमा जान्छौँ।
कसरी?
हामी अब जान्छौँ संवैधानिक चाहिने एउटा अब अधिकारको प्रयोग गरेर स्थानीय जनताहरूको पिरमार्कालाई बुझेर जो चाहिने स्थानीय सेवा सञ्चालनमा अवरोध पुर्याएको छ र हामी सर्वोच्च अदालतमा पनि जाने तयारीमा पनि छौँ होइन।
तपाईँहरू चाहिँ आफ्नो पालिकामा ताला लगाएर सिंहदरबारमा आएर झन्डा र नारासहित आन्दोलन गर्ने?
हामी अब आन्दोलनका विभिन्न चरणहरू हुन्छन्, सबै चरण हामी चाहिँ पार गर्छौँ र त्यो पुरा गर्छौँ र हामी चाहिँ त्यो आन्दोलन चाहिँ गर्छौँ। अब सशक्त आन्दोलन नगरिकन यो देशमा कुनै पनि परिवर्तन आएको छैन होइन। हाम्रो 753वटा स्थानीय तह छ र हामी चाहिँ नै एकजुट भएर चाहिँ यो मामलामा चाहिँ अगाडि बढ्छौँ।
यसमा कुनै राजनीतिक दल अथवा निकट भन्ने कुराले कुनै अर्थ राख्दैन।
हुँदैन, राजनीति भन्ने कुरा फरक छ। यो त संविधान प्रदत्त कुराहरू जनतालाई, जनतासँग त हामीले चाहिँ उपभोक्ता समितिसँग त हामीले एग्रिमेन्ट गरेका छौँ नि, चाहे त्यो खानेपानीको होला, चाहे सिँचाइको होला, चाहे विद्यालय भवनको होला, चाहे बाटोको होला, चाहे अन्य कुराको होला, हामीले त सम्झौता गरेका छौँ बाबा। हामीलाई हो,
यदि सङ्घीय सरकारले तपाईँहरूलाई दिने भनेको जुन चाहिँ वित्तीय समानीकरणको रकम छ नि, बजेट, त्यो दिएन भने तपाईँहरूकोमा के बित्छ?
हाम्रो धेरै बिच छ, हामीले एग्रिमेन्ट गरेका छौँ। हाम्रो उहाँको खानेपानीको पनि एग्रिमेन्ट गरे होला, सिँचाइको होला, विद्यालय भवनको होला, स्वास्थ्य कुरा होला, यस्ता संवेदनशील कुराहरू छन् जो हामीले एग्रिमेन्ट गरेका छौँ, सम्झौता गरेका छौँ। त अब जनताप्रतिको धोका हुन्छ,
त्यो त सङ्घीय सरकारले बुझ्नु पर्यो।
बुझ्नु पर्ने हुन्छ र बुझ्न हामी बाध्य पार्छौँ।
अब दोस्रो चरणको कुराकानी गरौँ। तपाईँ दुर्गादत्त ओझा चाहिँ यो दोस्रो कार्यकालमा हुनुहुन्छ, आफ्नो पालिका सम्हालिरहनु भएको छ। तपाईँ वर्षमा कतिचोटि आउनुहुन्छ सिंहदरबार बजेट माग्दै?
हामी अब नियमित प्रक्रिया पनि हुन्छ हाम्रो सिंहदरबारमा बजेट माग्ने, हाम्रो सम्पूरक बजेट हुन्छ, विशेष बजेट हुन्छ होइन। यी सबै प्रकारका बजेटहरू हामीले नियमित रूपमा बजेट माग्न आउँछौँ। संस्थागत रूपले हामीले बजेट मागेको अवस्था छ र कति पुरा हुन्छ कति पुरा हुँदैन। अहिले त फेरि यो सांसद विकास कोषलाई चाहिँ घुमाएर फरक ढङ्गले पनि बजेट दिने कुराहरू भइराखेको अवस्था छ होइन।
त्यो तपाईँहरूकै काट्ने होला फेरि।
अब हामीले काट्ने होला होइन, यस्तै यस्तै कुराहरू छन्। तर पनि हामीले जनताको सरोकारको त्यो विषयहरूलाई उठान गरेर गाउँसभाबाट, गाउँपालिका कार्य समितिबाट निर्णय गराएर पटक पटक सङ्घीय सरकारसँग अनुरोध गरेका छौँ र त्यो नगण्य मात्रामा सम्बोधन भएको अवस्था छ होइन।
जस्तो मैले प्रश्न गरेको चाहिँ कति पटक आउनुहुन्छ वर्षमा, तपाईँलाई अलिअलि अन्दाजा होला नि त।
हाम्रो विभिन्न खालका प्रोग्रामहरू हुन्छन्, बजेट माग्नेकै निमित्त त हामी एक दुई पटक मात्रै आउँछौँ होइन।
किनभनेदेखि सङ्घीयता कार्यान्वयनको चरणमा गएको पनि यतिका वर्ष भइसक्यो। यति बेला त सङ्घीयता पूर्ण रूपमा विकसित भइसक्नु पर्थ्यो। तपाईँहरूलाई जसरी नाम दिइएको छ गाउँ गाउँमा सिंहदरबार भनेर, त्यसै गरी तपाईँहरूले काम गरेको हुनुपर्थ्यो यति बेला। तर विडम्बना, सानो क्या कुलो एउटा भत्कियो भने पनि तपाईँहरू कुदेर सिंहदरबार आउनुपर्छ बजेट माग्नलाई।
हामी आउँदैनौँ, कुलो भत्केर हामी सिंहदरबार आउँदैनौँ, त्यो हाम्रो पनि स्रोत साधन छ त्यहाँ, अब त्यसरी चाहिँ हामी गर्छौँ।
मैले बिम्बको रूपमा प्रयोग गरेको तपाईँलाई
ठिकै छ, त्यो त हामीले आउनुपर्ने हामीलाई बाध्यता दिएको छ नि त। जसै सशर्त बजेटमा ठुलो भोल्युममा 50,000 1 लाखका योजनाहरू किन दिनु पर्यो त सरकारले? वित्तीय समानीकरणमा टन्न पैसा दिने, बरु चाहिने भनौँ न त्यो किसिमले गऱ्यो भने हामीले त्यहाँको सानो सानो कुराहरूको लागि त्यही सम्बोधन हुन्थ्यो होला। हाम्रो त सालपसाली बजेट घटाइएको छ नि। जस्तै हाम्रो पालिका कुरा गर्ने हो भने अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा 1.5 करोड रुपियाँ वित्तीय समानीकरणको पैसा ठाडै घटाइएको छ।
किन घटाइँदो रहेछ?
अहिले पछिल्लो चरणको दिए मध्येको घटाएन कि पुरै 1.5 करोड त पहिल्यै घटाइसकेको छ। त्यो
तपाईँले तत्कालीन अर्थमन्त्रीलाई सोध्नु भएन किन घटाएको भनेर?
होइन, हामीले सोध्यौँ, अब यो देशमा जाने राजस्व उठेन, के के उठेन भन्ने किसिमका अनेक किसिमका बहाना छन्। तर उहाँहरूलाई आफ्नो सेवा सुविधा लगायतका जाने अब अनेक किसिमका योजनाहरू, जो योजनाहरू कार्यान्वयन हुँदैनन् होइन, जो उहाँहरूले छुट्याएका योजनाहरू कार्यान्वयन हुँदैनन्, उहाँहरूको खर्च प्रतिशत हेर्नुहोस्, हाम्रो खर्च प्रतिशत हेर्नुहोस् होइन। त्यो भएको हुनाले चाहिँ अब हामीले त तपाईँको 90-95% चाहिने दिएको पैसा खर्च गरिरहेको छौँ भने उहाँहरूको 26, 27, 28 भन्दा बढी चाहिने खर्च प्रतिशत चाहिने भएको छैन। त्यो भएको हुनाले चाहिँ उहाँहरूको अवस्था यस्तो छ। अब त्यही भएर उहाँहरू खै किन हो थाहा छैन। अब उहाँहरूले चाहिँ खासमा चाहिँ स्थानीय तहलाई नटेरेको, अविश्वास गरेको जस्तो लाग्छ। त्यही भएर
तपाईँहरू भन्दै हुनुहुन्छ सङ्घीय सरकारले नै स्थानीय तहलाई टेरेन भनेर, अर्कोतर्फ त्योभन्दा पनि ठुलो लफडा चाहिँ प्रदेशसँग छ होइन। तपाईँहरू प्रदेशलाई पत्याउनु नै हुँदैन भन्ने तपाईँहरूलाई आरोप छ। एकातिर सङ्घीय सरकारले हामीलाई टेरेन भनेर गुनासो गर्दै हुनुहुन्छ, अर्कोतिर प्रदेश सरकारलाई फेरि तपाईँहरू पत्याउनुहुन्न।
होइन, यस्तो हो कि बजेट विनियोजनको स्वरूप चाहिने भएन नि त। जुन चाहिने जनतालाई भनिया छ कि स्थानीय सरकारलाई हामीले सबै कुरा दिएका छौँ, अधिकार दिएका छौँ, पैसा दिएका छौँ, स्रोत साधन दिएका छौँ, तपाईँहरू चाहिँ भनौँ न तपाईँहरूलाई चाहिँ कुनै किसिमको कमी हुँदैन भन्ने खालको कुरा चाहिँ बाहिर भनिएको छ भने हामीलाई दिने स्रोत साधनमा चाहिँ कन्जुसाइ गरेको छ। प्रदेश सरकारले पनि अनेक बहानामा चाहिँ अब ज्ञान केन्द्र, ध्यान केन्द्र लगायतका विभिन्न किसिमकाहरू गरेर स्थानीय तहको हक अधिकार कुराहरू चाहिँ कटौती गरिएको अवस्था छ। योजनामा पनि हामीलाई कुनै दायित्व दिएको छैन। हामीले केही सिफारिस गरेका योजनाहरू पनि त्यो भिख मागे जस्तो गर्नुपर्छ सङ्घ र प्रदेशसँग भने, अनि हामीले चाहिँ त्यसरी नटेरे होइन कि उहाँहरूले बरु हामीलाई नटेरेको अवस्था छ।
अब यही कुरा चाहिँ तपाईँहरू जनताको बिचमा उभिएर भन्नुहुन्न, किनभने तपाईँहरू त सबैभन्दा तल्लो तहमा हुनुहुन्छ नि त। जनताको दिन दैनिकीसँग तपाईँहरू दिनदिनै ठोकिनुहुन्छ, घर दैलोमै पुग्नुहुन्छ। कसैलाई आइया भयो आत्था भयो भने सबभन्दा पहिला तपाईँको मोबाइलमा घन्टी बज्छ। सांसदलाई कसैले फोन गर्नेवाला छैन। त्यहाँ खोजिन्छ कसलाई भन्दा जोरायल गाउँपालिकाको अध्यक्ष दुर्गादत्त ओझालाई। त्यसो भएदेखि तपाईँहरूले जनतालाई किन प्रष्ट रूपमा नभनेको?
हामीले भनिरहेको छौँ, आफ्नो कुराहरू गरिरहेको छौँ, हाम्रो स्रोत साधन अनुसारले हामीले काम गरेका छौँ, इमान्दारीपूर्वक जनताको गुनासो जनतालाई हामीले बुझाएका छौँ, त्यसमा कुनै बदमासी यताउति गरेका अवस्था पनि छैन। त्यही भएर हाम्रो जति पनि जनताहरूले जस्तै हाम्रो 7 चरणको योजना छनौटका चाहिने हाम्रा चरणहरू छन्, सबै वडाबाट 7वटा चरणमा चाहिने यो योजनाहरू छनौट भएर हाम्रो चाहिने विभिन्न विषयगत समितिमा छलफल भएर योजना बनाउँछौँ भने हामीले प्रत्येक टोल टोलबाट योजनाहरू छान्छौँ। योजना त हामीसँग चाहिँ हजारौँको सङ्ख्यामा आउँछ होइन, तर त्योमध्ये पनि हामीले स्रोत साधनले केही पालिकाबाट गर्छौँ भने केही सङ्घ प्रदेशलाई सिफारिस गरेका हुन्छौँ होइन। त्यो भएको हुनाले जनताले त यो कुराहरू अब चाहिँ बुझ्दैछन्। सुरु सुरुमा नबुझेको अवस्था थियो, हामीले भनेका छौँ हाम्रो प्रतिनिधिहरू 3वटा छ। त्यो एउटा चाहिँ सङ्घीय सरकारको प्रतिनिधि छ, एउटा प्रदेशको प्रतिनिधि छ भने एउटा चाहिँ पालिका लेभलको प्रतिनिधि छ। त्यही भएर सरकार सबै धान्ने स्थानीय तहले मात्रै होइन, त्यहाँ सङ्घ सरकार पनि छ, प्रदेश सरकार पनि छ। त्यही भएर उहाँहरूलाई पनि तपाईँहरूले घचघच्याउनुपर्छ, जनताहरू हो भनेर हामीले चाहिँ विनम्रतापूर्वक हात जोडेर उहाँहरूलाई पनि भनिरहेको अवस्था छ।
तपाईँलाई के लाग्यो अहिले चाहिँ यो सातौँ वर्षमा तपाईँले पालिका चलाइरहँदाखेरि एउटा पालिकाको अध्यक्षले चाह्यो भनेदेखि पालिकाको विकास जस्तो सोचेको छ त्यस्तै गरी गर्न सक्छ?
उसले चाहिँ जो सपना बोकेको छ, जो उसले मास्टर प्लान बनाएको छ, योजना 5 वर्ष 10 वर्ष हामीले गुरु योजना बनाएका छौँ होइन। त्यो गुरु योजना अनुसार गर्नको लागि चाहिँ अब स्रोत साधनको अभाव छ भनेको पहाडी जिल्लाहरूमा खास गरी आन्तरिक राजस्व उठ्दैन। जस्तै हाम्रै पालिकामा को कुरा गर्ने हो भने 25-30 लाख 40 लाखको बढीमा 40 लाखको हामीले अनुमान गरेका थियौँ। त्यही पनि अब लगभग लगभग 30 लाखको हाराहारीमा हाम्रो राजस्व आन्तरिक रूपमा उठेको छ भने अन्य त हामीले सङ्घ प्रदेशकै भरमा काम गर्नुपर्ने अवस्था छ। तर जुन चाहिँ जनताको माग छ त्यो अनुसारले काम हुन सकिरहेको छैन स्रोतको अभावले गर्दाखेरि।
जस्तो प्रदेशमा सङ्घमा चाहिँ फरक पार्टीको सरकार भयो भने पनि पालिकाहरूलाई अलिकति मार पर्छ?
होइन, फरक पार्टी र आफ्नो पार्टी भन्ने त्यस्तो त मलाई केही लाग्दैन। यदि सिस्टम बस्यो भने, सिस्टमबाट काम गर्यो भने अहिलेको अवस्थामा अब त्यस्तो अब खासै त्यस्तो केही छैन भनौँ न मेरो तर्फबाट।
अहिलेको
किन भन्दाखेरि इमान्दारीपूर्वक भयो भने त्यस्तो हुँदैन। अब कोही अब यो दलै सबै कुरा हो, दलै सबै कुरा भन्ने खालको कसै त्यो त अब व्यक्तिमा भर पर्ने कुरा हो।
त्यही त, अहिले चाहिँ सङ्घमा भएका प्रदेशमा भएका मान्छेहरूले इमान्दारिता देखाउँछन् कि देखाउँदैनन्?
प्रधान
जसको हातमा डाडु पन्यु छ नि उनीहरूले इमान्दारिता देखाउँछन् कि राजनीतिक रङ दिन्छन् भन्न खोजेँ मैले।
इमान्दारी देखाएको भए त यति कुरा हामीले भन्नुपर्ने थिएन नि त होइन। इमान्दारी भनेको के हो भन्दाखेरि सांसदहरूले त विधान बनाउने हो, नियम बनाउने हो, कानुन बनाउने हो, सिस्टम बिसाउने हो होइन? त्यो भएको हुनाले त्यो सिस्टम नबिसाएकै कारणले आज हामीले यसरी कराउनु परेको छ। रेडियोमा तपाईँको मिडिया मार्फत हामीले भन्नु परेको छ। यो जोरायल गाउँपालिकाको मात्रै समस्या होइन, देशभरिकै कुरा मैले गरिरहेको छु। यो हाम्रो एक किसिमको समस्या नै छ।
तपाईँले 7 वर्षमा चाहिँ आफ्नो गाउँपालिकामा के समस्या छ, के चाहिएको छ भनेर राम्रोसँग पहिचान गर्नुभयो?
पहिचान गरेका छौँ, समस्या छ।
के के चाहिएको छ?
मेन त अब अहिले हाम्रो सडक सञ्जाल धेरै ठाउँमा पुर्याइसकेका छौँ, केही ठाउँमा अझै पनि पुर्याउन बाँकी छ। त्यो धेरै कुराहरू हल भइसक्यो के छ। अब कच्ची सडक, धुले सडक भनौँ होइन, र वडा र गाउँपालिका जोड्ने बाटो पनि हाम्रो अब लगभग कालो पत्रेको उसमा अथवा स्तरोन्नतिको हिसाबबाट हामीले गरिरहेछौँ भने अर्को कुरामा चाहिँ हाम्रो जसै कृषि तरकारीका कुराहरू, यसको बजार मार्केटका कुराहरू, त्यो पनि हामीले केही प्रयास गरिरहेको अवस्था छ। अब तपाईँको चाहिँ स्वास्थ्यमा दुर्गम ठाउँमा हामीले चाहिँ बर्थिङ सेन्टर, स्वास्थ्यका केन्द्रहरू स्थापना गरेका छौँ। बत्तीका कुराहरू अधिकांश ठाउँमा छन् भने केही ठाउँमा बाँकी छ। शिक्षाको क्षेत्रमा पनि हामीले पहिलाको तुलनामा केही बाल विकास केन्द्र लगायत विद्यालयलाई दिने अनुदानका कुराहरू, ती कुराहरू भइरहेका छन्। र त्यस्तै किसिमले युवा बेरोजगार, मुख्य कुरा युवा बेरोजगार र आर्थिक उन्नति अब चाहिएको छ कि। भौतिक पूर्वाधारको कुरा पनि केही ठाउँमा गर्न अझै बाँकी छ। जस्तै विद्यालय भवनहरू जीर्ण छन्, स्वास्थ्य चौकीहरू के के ठाउँमा जीर्ण छन्, त्यो त एकदम जनताको नैसर्गिक अब अधिकार हो नि होइन। त्यो भएको हुनाले जस्तै निजी स्रोतमा चाहिने शिक्षकहरू राखेका छन्, त्यो पूर्ण रूपमा शिक्षा निःशुल्क हुनुपर्ने हो। जनताले त हामीलाई भन्छ कि तिमीले चाहिने 12 क्लाससम्म निःशुल्क शिक्षा तिमीले गर्नुपर्छ भन्छ, तर निजी स्रोतमा विद्यालय राखेको छ, शिक्षक राखेको छ भने अब त्यसलाई त हामीले पेमेन्ट गर्न सबै ठाउँमा सक्दैनौँ।
शिक्षक राखेको छ,
गर्ने हो भने सारा बजेट चाहिँ त्यही जान्छ। यद्यपि हामीले चाहिँ नि त्यसरी पनि काम गरिरहेको अवस्था छ, त्यो सम्बोधन गरिरहेको अवस्था छ। त्यही भएर अब अहिलेको हाम्रो चाहिँ गर्नुपर्ने काम समस्या त हामीले पहिचान गऱ्यौँ, तर कृषि बजारको हामीले चाहिँ व्यवस्थापन समुचित रूपमा गर्नु पर्यो। युवा रोजगारहरूलाई सिर्जना गर्ने, त्यो उत्पादनमा लगाउने कामहरू हामीले सिर्जना गर्नु पर्यो। त्यो हामी लागेका छौँ केही हदसम्म, तर हामीले मात्रै लागेर नहुँदो रहेछ कि बजेट पुग्दैन भयो, दिएको बजेट त काटिरहेको छ भनेको कसरी पुग्छ?
बजेट पुग्दैन,
त्यही भएर सङ्घ र प्रदेश सरकार, जातीय निकायहरू सबैले चाहिने एकदमै चाहिने चिन्ता जाहेर गर्ने हो भने खास गरी रोजगार सिर्जना गर्ने, उत्पादन सिर्जना गर्ने। अहिले हामीले इन्डियाको आलु, इन्डियाको टमाटर खानुपर्ने अवस्था किन आयो त? त्यो त यहाँको उत्पादन बढाउनु पर्यो, यहाँको नफलाएर यहाँको अर्ग्यानिक, जस्तै पहाडी जिल्लामा त अर्ग्यानिक छ नि, हाम्रो गाई गोरुको चाहिने कम्पोस्ट मलको चिजहरू छ।
आफूले नफलाएर।
अहिले हामी विषादी युरिया डिएपी चाहिँ हालेको चाहिने खाने चिजहरू खाइरहेको छौँ भने पहाडी जिल्लाहरूमा, हिमाली जिल्लामा जहाँ त्यो सम्भावना छ, त्यो कुरामा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले होइन समन्वय गरेर त्यसरी प्रोग्राम गऱ्यो भने हाम्रो जीवनस्तरमा पनि सुधार हुने, हाम्रो चाहिने हेल्थमा पनि सुधार हुने र त्यहाँको शिक्षा स्वास्थ्य लगायतको चाहिने अन्य चाहिने त्यो उत्पादन नेपालमा खपत गर्नु पर्यो, नेपालमा खपत नभएको चाहिने विदेशमा पठाउनु पर्यो होइन। त्यस्तो खालको गऱ्यो भने चाहिँ नि अलिकति राम्रो होला जस्तो मलाई लाग्छ।
तपाईँको अब अलिकति भनौँ न जिल्लाको हिसाबले इन्डियासँग सीमा जोडिएको पनि भयो, त्यहाँ रोजगारीको कुरा गर्दाखेरि चाहिँ त्यहाँका मान्छेहरू भारत जाने कमाउनुको लागि त्यस्तो छ छैन?
छ नि, व्यापक छ, त्यही भएर त भन्दैछु त, छ, व्यापक छ।
ओके, त्यसो भए एउटा प्रश्न गर्नु पर्यो, तपाईँ 7 वर्ष त्यो पालिकाको नेतृत्वमा बसिरहँदाखेरि चाहिँ वर्षमा कति जति मान्छेहरूलाई गाउँमै रोजगारी दिनुभयो?
होइन, यस्तो छ, हामीले रोजगारी दिएका छौँ, जस्तै 100, 150, 50, 60 यस्तो यस्तो हेरेर, प्रोग्राम हेरेर। तर हाम्रो रोजगारी भनेको सिजनल छ, नियमित छैन।
नियमित छैन,
मान्छेले त 12 महिना काम गर्नु पर्यो।
त्यही प्रधानमन्त्री रोजगार कार्यक्रम होला फेरि,
त्यो भने अब त्यो त अब नियमित अब सामान्य कुरा भयो, त्यो त थोरै दिनको लागि 100 दिनको लागि भनेको छ, खासै कुरो भएन कि। अन्य कुरा पनि 2 महिना 4 महिनामा हामीले यसरी गर्ने भयौँ त सबैलाई त्यो पनि पुग्दैन नि त, नगन्य मात्रामा छ होइन। त्यही भएको हुनाले त्यसलाई चाहिँ नै मध्यनजर गरेर अलिकति दीर्घकालीन योजनाहरू ल्याउनु पर्छ। जस्तै अहिले हामीले चाहिँ नि 10 वर्ष कृषि रणनीति हामीले बनाइराखेका छौँ। बाँझो जग्गाहरूको रेकर्ड लिएर त्यसमा चाहिँ युवाहरूलाई लगाउने एउटा नीति बनाइरहेका छौँ, प्रोग्राम बनाइरहेका छौँ, एउटा चाहिँ मार्गचित्र बनाइराखेका छौँ होइन। र अब बगर खेती सञ्चालन गरिराखेका छौँ। विपन्न वर्ग बाध्य समुदायलाई हामीले जग्गा लिजमा लिएर केहीलाई चाहिँ त्यसरी रोजगार सिर्जना गरिराखेका छौँ, केही सिपमूलक कुराहरू गरिराखेका छौँ। गर्न त गरिराखेका छौँ तर त्यो पर्याप्त छैन।
तर पनि अपुग भयो।
त्यो त केही सीमित मान्छेलाई मात्रै छ भने हाम्रो यहाँको युवाहरू कोही चाहिँ इन्डिया जानुभएको छ, कोही अरब कन्ट्रीमा जानुभएको छ, कोही कतै जानुभएको छ, एक प्रकारले भौतारिरहेको अवस्था छ। हामीले ठुलो ठुलो हेर्नुपर्ने अवस्था आउँछ होइन। त्यही भएर यो निरीह भएर हेर्नुपर्ने अवस्था यो आएको हुनाले चाहिँ सङ्घ सरकार, प्रदेश सरकार, जातीय निकाय लगायत तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि संविधानमा लेखेका कुराहरू, प्रदत्त कुराहरूलाई कार्यान्वयन गर्नुको निमित्त, यो व्यवस्थालाई टिकाउनुको निमित्त यस्ता आधारभूत कुराहरूमा हामीले ध्यान दिनुपर्छ भन्ने हो कि।
जस्तो यही कुरा गर्न पनि तपाईँले हो,
हामी ठुल्ठुला सपना चाहिँ
जस्तो तपाईँको कुरा गर्दाखेरि चाहिँ तपाईँको पालिकामा यो जे जे भन्नुभयो नि, यसपालि चाहिँ 10 वर्ष कृषि रणनीति हामी बनाउँदैछौँ भनेर होइन, यही बनाउनुको लागि पनि लगानी सम्मेलन गर्दै हुनुहुन्छ, यही गर्नको लागि पनि 7-7 वर्ष चाहिँ अनुभव चाहियो कि एक हिसाबले हेर्ने हो भने, तपाईँकै हकमा हेर्ने हो भने पनि यो सजिलो विषय त होइन रहेछ नि, होइन?
लगानी सम्मेलन हामी गर्दैछौँ, हो गर्दैछौँ। होइन, यस्तो हो, सुरुमा अब हामी नयाँ थियौँ क्यारे, अब यहाँको नियम कानुन साझा अधिकार के के थिए, कानुन बनाउनु पर्ने थियो, हरेक कुराहरू थियो होइन। त्यो भएर अब त्यो कुराहरू गर्न त हामीले गऱ्यौँ, नगरे होइन नि त, कामै नगरे भन्ने होइन। हामी काम भने हामीले भनिसक्यौँ।
अघि तपाईँले भनिसक्नुभयो के के भयो भनेर।
त्यही भएर अझै पनि त्यो कामहरूलाई अब अरू कामभन्दा पनि केही ठाउँमा बाटो नपुगेका ठाउँमा बाटो पुर्याउनु पर्ने अहिले पनि बाँकी छ, केही ठाउँमा बत्ती नपुगेका ठाउँमा बत्ती पनि अहिले पनि बाँकी छ, तर नगर्ने मात्रामा छ होइन। तर अब खानेपानीको कुरा पनि केही ठाउँ पुर्याउनु पर्ने होला, सिँचाइ होला, यी सब कुराहरू छन् भने अब चाहिँ त्यसको साथसाथै अब हामीले चाहिँ तपाईँको चाहिँ उत्पादनमूलक कामहरू गर्नु पर्यो, रोजगार सिर्जनाका कुराहरू गर्नु पर्यो, कृषि उद्योगहरू हो आउँछ, तर कम आउने भयो नि त।
यो आर्थिक वर्षमा तपाईँहरूले बजेट ल्याउँदै गर्दा त्यो कुराहरू आउँछ,
जति हाम्रो डिमान्ड हो दिँदै भए बजेट त काटिरहेको छ, हामीले एग्रिमेन्ट गरेको कुरा त हामीले चाहिँ नदिन सक्ने अवस्थामा छौँ भने आज अर्थ मन्त्रालयमा हामी धरना दिनुपर्ने अवस्था छ, बाध्य भएर देशभरिको लगभग 200 भन्दा बढी हामी प्रतिनिधि आएका छौँ।
किनकि बजेटै दिँदैन सङ्घले। के छ अब यो देशको बजेट त बढ्यो, सङ्घ सरकारले ल्याउने बजेट 18 खर्ब 60 अर्बको आयो, तपाईँको पालिकाले चाहिँ यसपालि अलिकति बढाउने योजना छ त्यस्तो केही?
केही छैन, हामीले त निराशामा छ बजेट हाम्रो लागि त।
कति जतिको आउला?
हाम्रोमा त त्यस्तो केही छैन, त्यस्तो उत्साहप्रद तरिकाले हामीले हेरिरहेका छैनौँ यो बजेटलाई।
चालु आर्थिक वर्षको बजेट कति हो तपाईँको?
हाम्रो लगभग 52 करोड जति हो। त्यो भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रोसँग चाहिँ अब शिक्षकहरू बढी छन्, कर्मचारी बढी छन्, स्वास्थ्य कर्मी हामी 12-13वटा त हामीले आफैले नै खोलेका छौँ, 6वटामा ल्याब खोलेका छौँ, अब तपाईँको 35वटा जति हामीले बाल विकास केन्द्र खोलेका छौँ होइन। र त्यस्तै किसिमले चाहिँ शिक्षक अनुदानका कुराहरू दिएका छौँ। यी सबै कुरा गर्दाखेरि हाम्रो लगभग लगभग धेरै पैसा त्यहाँ जान्छ। हामीले जाने बजेटमा खर्च गर्ने भनेको लगभग 7-8 करोड मात्रै हो विकासमा लगाउने। त्यो पनि सबै चाहिने वडाहरूलाई सिलिङ दिनुपर्ने हुन्छ, विषयगत समिति कार्यालयहरूलाई दिनुपर्ने हुन्छ। सबै गर्दाखेरि त त्यो बजेट त हाम्रो लगभग लगभग चट्ने बराबर हुन्छ,
अनि यसपालि चाहिँ बजेट केही बढ्दैछ कि घट्दैछ कि के छ त?
केही छैन, बढ्ने हामीले सङ्केत देखाएको छैनौँ।
सङ्घीय सरकारले ल्याएको बजेटमाथि संसदमा पनि छलफल भइराखेको छ। अब तपाईँ पालिकाको प्रमुख हुनुहुन्छ, स्टुडियो आएको बेला सोध्नै पर्यो, यो बजेट चाहिँ कति आशावादी बजेट हो?
यो बजेट अलिकति कृषितिर अलिअलि के के गरेको छ भन्ने कुरा आएको छ। अब हेरौँ न, अब दिया बजेट अब हामीले के बोल्न सक्दैनौँ कि हामीलाई दिएको बजेट काटिन्छ भने त हामीले यसमा के बोल्न, अहिले प्रतिक्रिया दिने अवस्थामा हामी छैनौँ।
नयाँ बजेटले के गर्ला र?
के गर्ला, हामीलाई आशै छैन कि हामी निराशावादी छौँ अहिले। खासमा हामी निराशावादी हुनु भनेको जनता निराशावादी हुनु। अब हिजो अस्ति भर्खरै हाम्रो जोरायल गाउँपालिका लगायत विभिन्न ठाउँमा हावाहुरी आयो, तमाम विद्यालयको चाहिने छानाहरू उडाएर लगेर गयो, व्यक्तिको चाहिने तपाईँको घरको चाहिने छानाहरू लगाएर उडाएर गयो। अब पालिकाले तुरन्त राहत दिए भन्दैछ, उहाँले जनताको आशा छ नि त, पालिकाले तुरन्त राहत दिनु पऱ्यो, हाम्रो घरमा टिन लगाउनु पऱ्यो, विद्यालयको छाना लगाउनु पऱ्यो भन्ने खालको हामीलाई प्रेसर छ। हामीले के भनिरहेको छौँ, ठिक छ, अब निवेदन सङ्कलन गरौँ, अब हामीले सिडिओ मार्फत विपदको चाहिने हाम्रो जिल्ला सिडिओ मार्फत हामीले माथि पठाउँछौँ र केही विपदमा हाम्रो केही पैसाहरू त हामीले छुट्याएका छौँ। अब पैसा काटियो भने हामीले कहाँबाट दिनु त, पैसै छैन, के गर्ने, जनताले त त्यो कुरा बुझ्दैन।
पैसै छैन। पालिकाको खातामा अहिले कति छ?
हाम्रोमा त पैसा 50-60 लाख भन्दा पनि बढी छैन अब पैसा हाम्रो खातामा अहिले
केही आपद विपद पर्यो भनेदेखि त चलाउने पैसा पनि नहुने रहेछ।
नहुने अवस्था छ। त्यही भएर यो हाम्रो बाध्यता छ कि यो कुरा यहाँले एकदम राम्रो संयोग जुडाइदिनु भयो। यहाँहरूको लोकप्रिय रेडियो मार्फत हामीले जनतालाई पनि कुरा भन्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु म यो रेडियो मार्फत।
अन्तिममा चाहिँ अलिकति सेवा सुविधाको कुरा गर्छु है तपाईँहरूको पनि।
ओके,
पालिकाको प्रमुखदेखि लिएर उपप्रमुख भनौँ न, अध्यक्ष उपाध्यक्षको कुरा भयो अथवा वडाध्यक्षहरूको वडा सदस्यहरूको कुरा भयो नि, त्यो सेवा हो। पालिकामा बसेर काम गर्दै गर्दा यद्यपि तपाईँहरूले पारिश्रमिक लिनुहुन्छ भन्ने जनताको गुनासो सुनिँदो रहेछ यदाकदा, किन त्यस्तो यसलाई सेवाको रूपमा विकास गर्न सकिँदैन?
यस्तो छ, यो सेवाको रूपमै हो। हामीले कति पैसा लिएका छौँ र हामीले पैसा त भने त सेवा सुविधा भनेको अब टेलिफोन के के भनेर दिएको अवस्था छ होइन।
काठमाडौँ आउँदा कति भत्ता लिनुहुन्छ दिनको?
हाम्रो 1600 रुपियाँ दिनको चाहिने आउँछ भनेको 7 दिनको हुन्छ, हाम्रो 30,000 40,000 रुपियाँ खर्च हुन्छ, सो आउँदैन।
यहाँ 1600मा त होटलको कोठा पनि आउँदैन।
अब त्यो कुरा कसले बुझ्छ, जनताले बुझ्ने कि सरकारले बुझ्ने कि अरूले बुझ्ने होइन। अब त्यस्तो खालको अवस्था छ। हामी त एकदमै एकदमै चेपुवामा चाहिँ परेको अवस्था छ। सेवा सुविधाको हिसाबले पनि हामीले एक किसिमले कङ्गाल बन्नुपर्ने अवस्था छ होइन। त्यो खालको हाम्रो अब 33,300 500 यस्तै छ मेरो चाहिँ आफ्नो सेवा सुविधा त्यति नै हो।
कति हुन्छ तपाईँको तलब? सबै भत्ताहरू जोडेर कति पुग्छ?
अब टिडिए भने त अब 7 दिनको कहिलेकाहीँ यहाँ गयो भने मिल्ने कुरा हो। बाँकी टिकटको हिसाबले काठमाडौँ आयो बेलामा अथवा अन्त गयो अन्त त हाम्रो गाडी नै प्रयोग हुन्छ, यहाँ आउने बेला मात्रै प्लेन टिकटको कुरा होला होइन। अब खर्च त्यो खालको हुन्छ, बाँकी जाने हाम्रो त्यस्तो केही पनि हुँदैन।
अनि कसरी चल्नुहुन्छ तपाईँहरू?
अब चल्ने भन्ने कुरा त मेरो हकमा भन्ने भने म त पैतृक सम्पत्तिमा चलेको छु हेर्नुहोस् होइन। मैले अहिलेसम्म बा आमाले कमाएको सम्पत्ति बिक्री गर्दै मैले गरिरहेको छु, इमान्दार कुरा।
बाले कमाइदिएको सम्पत्ति खाँदै जनताको सेवा गर्दै हुनुहुन्छ।
त्यो मेरो लालपूर्जा हेरे पनि हुन्छ, कति रातो घेरा लागेको छ भन्ने कुरा हेर्दा हुन्छ, बेचिराखेको छु होइन, जनताको सेवा गरिरहेको छु, के गर्ने अब यस्तै हो।
ए भनेको बेचिरहनु भएको छ, जग्गा बेचेर जनताको सेवा। हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँलाई पनि धन्यवाद यो मौका दिनुभएकोमा यहाँलाई धन्यवाद। र यो रेडियो मार्फत हाम्रो हावाहुरीले जो क्षति भएको छ यो क्षतिलाई अब अलिकति जनतालाई राहत दिनुको निमित्त सङ्घीय सरकार, प्रदेश सरकार लगायत यो सबैलाई अनुरोध गर्दै जो जोरायल गाउँपालिकाले पनि यो निवेदन सङ्कलन गर्दैछ र अन्य पालिका पनि त्यही अवस्था होला, हामी लागेका छौँ र जनतालाई निराश नहुनुको लागि पनि रेडियो मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, यो सँगै आजका लागि CIN संवाद सकिएको छ। प्राविधिक साथी सुनिल राज भारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।